Item momo guys, momo new year momo. Ice ल
सबै गएछ कि बोसो गएछ है।
हो बबाल
ल भाइ जानु तपाईँ
कोकै नखाने कि भनेको यसो त्यस्तै त्यस्तै खानेकुरा आइपुग्छ।
हो। आज चाहिँ नखाइकन हुँदैन बहिनी कोक होइन, कोकले मातिन्न। बस यतिमा म गाइज स्पेसल है आज स्पेसल।
जो खाँदा पनि हुँदैन यो
ए जुन खाँदा नि हुन्छ।
त खान मन लाग्यो मलाई। तातो रहेछ।
हो मोमो। बहिनीले मोमो साह्रै मिठो बनाउनु भएको छ त। न्यु इयरको दिनमा मोमो।
यत्रो घन्टालाई गाडीमा हिँडेको हिँडेको गरेको छ नि त।
डाइट कोक तिमीले ल्याएको खाँदा पनि भयो। दामी बनाउनु भएको छ भने
मिठो भएछ।
अचार उत्तिकै स्पाइसी। बहिनी लिऊ है एकदम।
हुन्छ ल, मोमोको स्वाद लिउँ।
त्यो मोमो सेलायो भने त मिठै हुन्न नि होइन।
तपाईँ चाहिँ नरुनु फेरि हामी खाँदाखेरि
यस्तै मिठो भएछ बुढी।
अचार ठिक्कको पिरो भएछ।
घिउमा मैले क्या घिउ घिउ बास्ना आउँछ त।
बटर हालेको यसमा मोमोमा।
लाइट बटरको स्वादमा मोमो।
धेरै खान्छु जस्तो लाग्छ, खाँदै गएपछि हो अगाएको हो कि हो कि जस्तो लाग्छ नि।
अचार छ बुनी।
छ।
ल अहिले खायौँ भने बरु
यसोमा भित्र चाहिँ फुक्क माथि हुँदो रहेछ है।
जुस जति सबै निक्लिसकेको छ।
बरु फ्राई गरेको ठिक हुन्थ्यो जस्तो।
रस सबै निक्लेछ।
अलिक नफुटेको खाउँ न।
मोमोको पिस ठुल्ठुलो भएको कि यस्तै यस्तै हो थिए।
कुनै कुनै ठुलो है।
कुन जमानाको कुन जमानाको हो।
भूतको फिल्म किन भूतहरू हो?
भूतको फिल्म बनाएछ अचार
अचार हल्कै खाएको
के धेरै के धेरै मन पराएको तपाईँलाई अचार?
यति मिठो बनाएपछि त बहिनीले।
मोमो ल्याउनु ल्याएछ है दाइ।
मोमो
त्यो टाइपको फोन कि
ल पख न, मोमो खाऊँ पहिले। मोमो ल्याऊ ल्याऊ है, खाइन्छ है।
हजुर है, त्यो पनि खानै खाउँ।
भाले छ छैन? उसको भाले छ छैन? छ।
लिएर आइन न, खाएर दिउँ।
बनाउनु पर्ने छ, खाइन्छ है, ए खाइन्छ खाइन्छ ल।
कस्तो पो खाएर खाएँ लास्टको मैले खाएँ।
तिनजना मिलेर त सकिन्छ होला नि त। त्यही प्लास्टिकको त धेरै ठुलो ठुलो छैन।
यो सानो सानो छ,
यही त रहेछ, खाइन्छ।
भाले छैन भने राख्नु है।
यसलाई बनाइदिने हो क्या मैले, त्यही भएर यो अघि नै हामी मात्र खाने भने हो यो।
ए माथि नै छ हौ।
यता उतै राख्नुपर्छ कि उतै राख्नुपर्छ कि।
ल
अचार खाइदिन्छ।
मलाई अचार धेरै मन पर्छ।
पाइँदैन मलाई चाहिँ अचार चाहिँ झनै सदाभरि खाइने रहेछ, भाइलाई पनि पुग्छ।
अचार चाहिँ टन्न खाइन्छ।
फेरि थप्छु।
फिल्मको नामै बाटो भने चाहिँ बाटोभरि यिनीहरू कारमा हिँड्ने जस्तो छ, मैले थाहा पाइसकेँ।
तातो पिरो हो।
टाइमिङहरू पनि दिइरहेछ।
तातो नि पिरो नि।
गाई पुग्यो उता
गायक हो त।
पेट्रोल पम्पमा समात्नु पर्छ र केटीहरूले बाटै बाटो देखाउनु रहेछ फिल्मले। के त खै फिल्मको नामै बाटो त हो
लगानी गर्ने मान्छेले पनि के कथा ठिक लगाएर लगानी गरेको है।
भन्यो होला, यस्तो यस्तो बाटोमा जाने भन्यो होला। बिचरा यसलाई के त धेरै बाटो धेरै एकछिन बाटोमै हुन्छ नि। ए गुन्डाहरूले धेरै मिस्टेक गर्यो क्या। अब पेट्रोल पम्पमै समात्नु पर्ने थियो कि
यत्रो कुदेको देखाउँदै थियो।
अनि होइन
फिल्म लामो कसरी बनाउने फेरि?
त्यो पनि हो कि त्यो तैँले त्यत्रो लहर्दै तैँले नाटक गर्नु।
कतै नभएको है। तातो पनि पिरो पनि है। बहिनीले मोमो खानु हुँदैछ कि छैन, चिकन खानु हुँदैछ कि छैन?
म चाहिँ मेरो चिकन तातो राख्छु, अनि यसलाई म अझै डिप फ्राई गरेर खान्छु।
किन मजाले ट्राई भएकै छैन?
भात तर यस्तो यस्तोमा गिलो रहेछ क्या, यस्तो फेस फेसै रहेछ क्या।
साह्रो खानु त अनि हरिमा खायो।
भइभएको अघि जुसी खान पाएको भए कति मिठो हुन्थ्यो। जुस त सबै झऱ्यो।
बहिनीले कुन खानुभएको यो?
त्यही खान्छु दादा, थाहा चाहिँ छैन।
यो खानु तपाईँ, यो पनि खानु, दुइटा खानु, दुइटा खानु।
तिम्रो आफ्नै खाऊ। मोमो साइड लाइन हो मेरो।
अघि नदेखेसम्म चुपचाप आफ्नो आफ्नै बाटो हिँडिरहेको थियो दुइटै, देखेपछि के भागामा गरेको भाइ। मूर्ख रहेछ यिनीहरू पनि। अघि पेट्रोल स्टेसनमै समात्नु हुने। मेरो पनि चिकन खाइदिने। यत्रो मलाई अगाएँ अब चाहिँ गाउँमै गयो भने यिनीहरू
मेरो चाहिँ साह्रै दामीको चिकन भएछ।
हो।
मसला मसला जुसी जुसी के
जुस छ तपाईँको? मेरो त जुसै छैन।
खाने।
तपाईँ खानु मेरो दाइलाई भन्नु, तपाईँ खानु, खानु भइहाल्छ नि तपाईँ।
एउटा मोमो दाइलाई
फेरि जङ्गलमा बिचरा फस्छ होला यिनीहरू। म भएकै, म ट्याक्सी ड्राइभर भएको म यिनीहरूलाई पुऱ्याउँदै पुऱ्याउँछु, मेरो ट्याक्सी बिग्रियो भने। बेबी यति मोमोको अचार खाइदिनु त, यति बाँकी भयो।
मेरो छ अलिकति
अलिक फ्यास भएको है बिचमा चाहिँ।
मलाई यस्तो फिल लाग्छ भित्र उ भएको।
बट डक्क पाएको छ भने।
पाकेको छ दाइ। अहिले लाइटले चाहिँ आँखा टक्कै खाँदो रहेछ है।
कस्तो पुरा एनिमेसन देखेको हौ, नक्कली जस्तो कि अगाडिबाट त।
I'm done. यो चाहिँ तिम्रो होइन त?
अँ खानु।
भयो यहाँ खान्छु है। लास्टै मिठो छ अचार त।
मलाई धेरै चाहिँदैन कि फेरि अझ।
दाइ र म चाहिँ डेन्जरै खाने रहेछ मजा चाहिँ।
न यो पनि खानु बेबी।
अचार मात्र होइन, मोमो पनि डेन्जर खाने मान्छे पऱ्यो हामी।
टाइपको खानु है।
गाह्रो पर्छ जस्तो यो खाना चाहिँ।
आज पनि चर्केला जस्तो छ।
भरे भाइसँग खानु।
मलाई भइसक्यो यसरी बस्दा।
म त खासै त्यस्तो चर्क्ने गरी भएको थिएन।
म पनि खायो नि मिठो लागेर मजाले।
मलाई त्यो ग्रिल गरेको चाहिँ मिठो लाग्यो भन्दा त्यो तेलमा ग्रिल गरेको त्यो चाहिँ
यो त दामी हो।
यसो चाहिँ मैले अब अलि मिठो हुन्छ भनेर गरेको, भोलिपल्टको झोल गरेर के।
अब दुईवटा छ, एउटा सुशील भाइलाई, एउटा बहिनीलाई। मुनि छ र। गाइस आज न्यु इयर बबाल हो। यो सबै चाहिँ ईशा बहिनीको तर्फबाट आज
बर्थडे पार्टी।
बर्थडे पार्टी गर्ने बाँकी छ। यो चाहिँ new year party. Thank you.